Hello everyone and welcome to Young Crafts Academy. So we are going to continue our web development journey, that is our project on my personal website. Eh? So let's go. First of all, let me share my screen. ल, सो हामीले लास्ट टाइम के के गऱ्यौँ भन्दाखेरि एउटा सानो रिक्याप गरौँ ल। So first of all we have created our project है, हामीले बिल्डअप, त्यसपछि हामीले एउटा index.html file भनेर बनाएँ, हाम्रो होम, जुन हाम्रो होम पेज हुन जान्छ। त्यसपछि हामीले एबाउट मी पेज बनाएँ, जुन हाम्रो about.html थियो। अब हामीले यो भिडियोमा चाहिँ ग्यालेरीको बनाउने है त। सो ग्यालेरी पेजको हामी gallery.html मा गर्ने। So we are going into the same folder again. ल हामी त्यही आफ्नो पुरानो फोल्डरमा आयो होइन र, हेर्नु एक्सप्लोरर कहाँ गयो, ल हेर्नु एबाउट मी भयो, हाम्रो एबाउट पेज भयो, इन्डेक्स पेज पनि भयो। सो let me यसलाई मैले यता राख, होइन यता जानुपर्ने हो त, क्यान्सल एबाउट मी यसरी मिल्छ त मिल्छ, पहिला त फेरि यसरी मिल्नु पर्ने छ, मिलेन भने के छ र हामी यहाँ फोल्डरमा जाने, फोल्डरमा गएर इन्डेक्सलाई यहाँ लिएर आउँदैन, यसरी पनि डाइरेक्ट रन हुँदो रहेछ। Okay, leave it, will see next time. So अहिले हामी चाहिँ ग्यालेरी पेज बनाउन गइरहेको छौँ है, एकदम इजी छ, अप्ठ्यारो केही छैन। So let's go. So first of all let me split this screen into two half है त। सो यसलाई मैले क्लोज गरिदिन्छु है, ल क्लोजै होस्। अब हामी केमा जाने भन्दाखेरि gallery.html मा। सो के गर्ने, shift 1 exclamatory enter. डकुमेन्टमा के गर्नु पर्यो त, ल डकुमेन्टमा हामीले my gallery, so यसलाई हामीले हटाइदिने, ल my gallery भनेर, my gallery भनेर हाल्यो टाइटलमा। अब बडी पछि के के चाहिन्छ त, सो सबभन्दा पहिला हेडर, ल हामी हेडर चाहिन्छ टाउको, त हामीले h1 लेख्यो, h1 मा my gallery भनेर, ल my gallery भनेर हाल्यो है त, मेरो फोटोहरू भएको ठाउँमा। सो हेडर पछि अब के चाहियो भन्दाखेरि न्याप। सो हामी न्याप बार लिन्छौँ, न्याप बारमा हाम्रो सेम हुन जान्छ हाइपर रिफरेन्स। ल हाइपर रिफरेन्समा हामी index.html गर्ने, अनि हाम्रो यो चाहिँ के हुन जान्छ भन्दाखेरि हाम्रो होम पेज, सो होम, अनि हाइपर रिफरेन्स फेरि, अनि इन्डेक्समा हामी about.html भनेर है त, अनि एबाउट मी भनेर लेख्ने, एबाउट मी, ओके। त्यसपछि हाइपर रिफरेन्स लिङ्क लिएर gallery.html, so gallery.html भनेर हाल्ने, ग्यालेरी भनेर हाल्यो होइन। त्यसपछि चाहिँ फेरि हाइपर रिफरेन्स के को लास्टमा बाँकी भनेको हाम्रो contact.html भयो। सो यो चाहिँ हाम्रो कन्ट्याक्टको लागि थियो है। सो हाम्रो न्याप बार चाहिँ भयो होइन। अब हामी चाहिँ एउटा होरिजेन्टल लाइन हालिदिउँ, होरिजेन्टल लाइन हालेपछि हामी एउटा सेक्सन बनायो, छुट्टै सेक्सन। सो सेक्सन चाहिँ हाम्रो के के हुन्छ त, सो एउटा हामीले अरू सेक्सनमा some of my favourite photos भनेर हालेको छौँ होइन। सो let's go H2, हामीले के लेख्ने भन्दा some of my favourite photos भनेर हाल्यो। फोटोज यसलाई एफलाई पनि हामी क्याप्सनल गरिदिउँ, ल some of my favourite photos भनेर हाल्यो है त। त्यसपछि हामीले फिगर ट्याग युज गरेछौँ। सो फिगर ट्याग युज गरेर हामीले सो इमेज सोर्सहरू दिएको छौँ। सो इमेज सोर्समा हाम्रो सबभन्दा अगाडि इमेजेसमा जाने, इमेजेसमा गएर इमेज 1 लिने है त। इमेज 1 लियो, अनि त्यसपछि अल्टमा के लेख्यो भन्दाखेरि कुनै पनि एउटा कुरा लेखिदिने, फोटो भनेर, ल फोटो 1 भनेर लेखिदिएँ। सोर्स सेट त चाहिँदैन हामीलाई अहिलेको लागि, सो सोर्स सेट नहाल्ने। अल्टमा चाहिँ विथ चाहिँ हाल्नु पर्यो, ल विथ हालिदिउँ। विथ चाहिँ कति भन्दाखेरि 250 पिक्सल्स हालिदिउँ है त। अनि त्यसपछि हामीले अझै एउटा फिगर हालिदिन्छ। सो यो फिगर क्लोज गरेर फेरि अझै एउटा फिगर ओपन गर्ने। सो फिगर हामी फिगरमा जाने, अनि फेरि अब यसको भित्र अर्को सोर्स हाल्ने। हामीसँग दुईवटा फोटो छ, इमेज सोर्स, सो इमेजेस लेख्ने, इमेजेसको भित्र इमेज 2 है त। अल्टमा फेरि हामीले के हाल्नु पर्यो भन्दा फोटो 2, फोटो 2 हुन जान्छ। विथ चाहिँ फेरि त्यही 250 पिक्सल्स। सो फोटो 2 को पछि हामी विथ हाल्ने, विथ कति भन्दाखेरि 250। ओके, ल हाम्रो यो पनि भयो होइन। अब त्यसपछि हामीलाई क्याप्सन चाहियो।
सो हामी फिग क्याप्सन भनेर ट्याग, फिग क्याप्सनको ट्याग युज गर्छौँ। सो my fun moments भनेर लेखेँ ल, my fun moments है त, my fun moments भनेर लेख्यो। अब यो सेक्सन क्लोज भएर त्यसपछि लास्टमा के चाहियो भन्दाखेरि फुटर चाहियो। सो फुटरमा जाने, फुटरमा प्याराग्राफ एउटा, सो 20@2025 के भन्दाखेरि my website भनेर छ ल, my website है त। सो अब एकचोटि यसलाई रन गरौँ, open with live server, right click गरेर आयो होइन, some of my favourite photos कस्तो चिटिक्क भनेर आएको छ होइन र। होममा पनि छ हाम्रो, अनि हाम्रो एबाउट मी पनि भयो, हाम्रो ग्यालेरी पनि भयो। अब बाँकी रह्यो कन्ट्याक्टको। सो हामी कन्ट्याक्टको पनि हेर्छौँ। सो हामी एउटा कोडमा चाहिँ कतै छुट्यो कि क्या हो, एबाउट मीको हाम्रो my hobbies यसमा पनि छैन। सो हामी यसमा चाहिँ हेरौँ ल। ल हामीले यहाँ पो छोडेको छौँ त एबाउट मीमा। ल एकचोटि एबाउट इन्डेक्स.एचटिएमएललाई जाउँ त। इन्डेक्स.एचटिएमएलमा हामीले हेडर पछि एउटा यो लाइन मेन लाइनै छोडिदिएको छौँ क्या, welcome to my website भनेर। यहाँ इमेज सोर्स हाल्नु परेन, हजुरले आफ्नो फोटो हाल्नु परेन त नि। सो आइएमजी लेख्ने इमेज सोर्समा इमेजेस अनि आफ्नो इमेज हाल्नु होला। सो यसमा चाहिँ मेरो my photo भनेर हाल्यो, ल my photo भनेर हाल्यो, अनि my photo गऱ्यो। अनि त्यसपछि हामीले यसको विथ दिन्छौँ, विथ चाहिँ हाम्रो 180, ल विथ हाम्रो 180 भयो है। अब एकचोटि यसलाई लाइभ सर्भरमा हेऱ्यो भने ओपन विथ लाइभ सर्भर गऱ्यो, ए हाम्रो फोटो पनि आयो होइन र। अब यसलाई हजुरले तल ल्याउनुहुन्छ भने यसलाई हेडरलाई ठ्याक्कै के गर्नु पर्यो भन्दाखेरि यसलाई कपी कन्ट्रोल कट गरेर ठ्याक्कै यसको होरिजेन्टलको मुनि ए यसलाई मैले माथि लगिदिएँ होइन। So my welcome to my website, यसलाई हेडरलाई होइन यसरी पनि गरे भयो होइन। होम एबाउट मी ग्यालेरी नभए जस्तो थियो नि ठ्याक्कै यस्तै थियो होइन हाम्रो, ए यसरी पनि गरे भयो है, बुझ्नुभयो त नि। ल यति बनाइसकेपछि अब हाम्रो के रह्यो त, कन्ट्याक्ट.एचटिएमएल रह्यो। सो कन्ट्याक्ट.एचटिएमएल पनि एकदम सजिलो छ है, गाह्रो केही छैन। So we will see you in next video. Till then, bye bye. Thank you so much everyone. ल।